हामी निर्वाचनको निम्ति पनि यो इन्टरनेट चाहिँ सेवा चाहिँ सबै ठाउँ पुर्याउनुपर्छ। यसलाई चाहिँ कुनै निर्वाचन आचार संहिता पनि लाग्दैन, यो लाग्नु पनि हुँदैन यस्तो चिज। अनि हामी फेरि प्रेस स्वतन्त्रताको, वाक स्वतन्त्रताको कुरो गरिरहन्छौँ, होइन, सबै चिज गरिरहन्छौँ। अनि फेरि यो मान्छेको बिचमा चाहिँ सूचनाबाटै विहीन हुने, सम्बन्ध सम्पर्कबाटै विहीन हुने कुरो त गर्न पाइएन नि, होइन। त्यसले अत्यन्तै यो चाहिँ आवश्यकता हो भनेपछि अनि प्रधानमन्त्रीले पनि हाँस्दै ल सञ्चार मन्त्रीले ल्याएको प्रस्ताव पास ल भनिदिनु भयो। त्यो भएर हामी एउटा अभियानबाट हामी जाँदैछौँ। यसमा छलफल गरेर कमसेकम अलिकति पत्रकारितालाई जवाबदेहिता बनाउँ, सम्मानित गरौँ, मर्यादित बनाउँ। पत्रकार भनेको जे न्युज पनि छाप्छ भन्नेतर्फ चाहिँ नजाउँ है। पत्रकारिताको एउटा चाहिँ गरिमालाई उठाउनको निम्ति हामी केही त्यस्तो किसिमको आचार संहिताहरू बनाउन सकिन्छ कि भन्ने यो सोचबाट अब कतै अहिले चाहिँ सरकारको अब चाहिँ आलोचनालाई रोक्नको निम्ति चाहिँ हो भन्ने कहीँ बुझ्नुभयो भने चाहिँ यो चाहिँ अत्यन्तै गलत बुझाइ हो। यो बुझाइमा म आफै नै त्यो यदि त्यस्तो बुझाइप्रति तपाईँहरू ढुक्क हुनुहोस्। म त्यो बुझाइबाट संविधानले प्रदत्त गरेको हामी वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताप्रति सम्मान गर्ने हो। कतै त्यसमा कतै त्यो कुरोलाई चाहिँ हाम्रो चाहिँ तलमाथि पर्न हो भने त्यसको म जहिले पनि म मन्त्रीको हिसाबले त्यो कुरोबाट म सचेत छु। तपाईँहरू ढुक्क विश्वस्तपूर्वक त्यसमा लाग्नुहोस्।